इजरायल एकदमै मानव धर्म भएको देश हो। इजरायलमा कानुन पनि कडा छ। जस्तो कि हामी नेपालीहरू, इजरायलमा बस्ने नेपालीहरू हामी एकदमै सन्तुष्टि छौँ, खुसी छौँ। त्यहाँको इन्सुरेन्स राम्रो छ। त्यहाँ बिरामी हुँदाखेरि पनि, त्यहाँ चाहिँ बिरामी भइयो भने पनि त्यहाँको इन्सुरेन्स एकदम राम्रो छ। बाँकी अब अहिलेको अवस्थामा चाहिँ यो अलिकति पीडित त हामी अब विश्व नै पीडित छ यो इजरायलको युद्धले। यसमा चाहिँ हामी अब सबैजना दुखी छौँ। म मात्र होइन, त्यहीँका बासिन्दाहरू अझै झन् हजारौँ गुणा दुखी छन्।
यो इजरायलमा युद्धपछि चाहिँ त्यहाँ काम गर्ने वातावरण कस्तो छ, तपाईँहरूको कस्तो पाउनुभएको छ?
हामीलाई त ठिकै छ। अब कहिलेकाहीँ साइरन बज्छ, साइरन अब बम आउनुभन्दा केही सेकेन्ड अगाडि साइरन बज्छ। त्यो साइरन सुन्ने बित्तिकै हामी कहाँ बस्ने, कहाँ लुक्ने भन्ने तरास हुन्छ। हामी सबैभन्दा पहिलो कुरो त ज्यानकै माया हुँदो रहेछ होइन। अब लुक्ने ठाउँ खोज्छौँ। यदि काहीँ पनि केही पनि छैन भने, बसमा छौँ भने हामी बसबाट उत्रेर भुइँमा हामीले घोप्टो पर्नुपर्छ भनेर त्यहाँ त्यस्तो भनिएको पनि हुन्छ। सबैजनाले उत्रेर बसबाट भुइँमा लुकिन्छ। त्यस्तै छ। सहकार्य म कुनै पनि सङ्घ संस्थामा नलागेको भएर, जस्तो कि अब 200 त्यहाँको पैसालाई सेकेल भनिन्छ होइन, सङ्घ संस्थामा हुने मान्छेले फुलमाला लाउनु भएको छ, सहकार्य गर्नुहुन्छ। तर म कुनै पनि संस्थामा नभएको कारणले गर्दाखेरि मैले इजरायलमा बसेर आफूले व्यक्तिगत म सहयोग गरिराख्दाखेरि र कसै मार्फत पनि कहिलेकाहीँ बिरामीहरूलाई म यो अभियान चलाउँदैछु है भनेर पहिला पहिला कोरोनाको बेलातिर मैले कसै मार्फत रूप केही पैसाहरू म पनि सहयोग गर्छु नि भन्नेहरू मार्फत पैसा लिएर गरेको छु। तर म कुनै पनि सङ्घ संस्थाहरूमा त्यस्तो भनौँ त्यस्तो सहकार्य चाहिँ मैले गरेको छैन।